हेलो एभ्रीवान, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। र अहिले चाहिँ म गाउँमै छु। हिजो भर्खर आइपुगेँ। हिजो नै भ्लग हालेको छु, हेर्नुभयो होला कतिजनाले। चाँडैभन्दा चाँडै 1K subscribe पुर्याइदिनु होला होइन। अरूको चाहिँ अब कति धेरै पुगिसक्यो, मेरो चाहिँ सपोर्टरभन्दा अब दुश्मनै धेरै कि। अहिले चाहिँ म यहाँ बहिनी र मम्मी चाहिँ उता बारीमा जानु भइसक्यो। अब मलाई पनि घाँस काट्नु, घाँस झार्नु बोलाउनु भएको। मम्मीहरू सक्नुहुन्न नि त। अब ठुल्ठुलो रुख चाहिँ अब म कति बेला घर आउँछ भनेर घाँस झार्नु भनेर राखिदिनुहुन्छ क्या। त्यही हो, अब म चाहिँ यहाँ नास्ता खाँदैछु। नास्ता अब गाउँमा यस्तै हो, चिया र चिउरा। ऐना चाहिँ म अघि ऐना हेरिरहेको थिएँ। अब चाहिँ घाँस झार्नु जान्छु होला। आज चाहिँ हाम्रो गाउँमा पूजा छ कि, यस्तै चौरीमाई पूजा भन्ने। अब अन्त त गर्दैन होला। हाम्रो गाउँमा चाहिँ यस्तै भक्कलहरू, जस्तै पूजा भक्कल, कोही कसैको भक्कल छ भने अनि फेरि एउटा कुखुरा चाहिँ यत्तिकै पूजा गर्न चाहियो। अनि चाहिँ यो चाहिँ के गर्छ भने जस्तै पूजा गरेर त्यो चाहिँ घर ल्याउनु हुँदैन कि, उता बाहिरै खानुपर्छ कि, उता जङ्गलतिर सामानहरू लैजाने, कराई सराई यताउति, अनि चाहिने सामानहरू लैजाने, अनि त्यतै पकाएर अनि खाएर भ्याएर बल्ल आउने, यता घर ल्याउनु हुँदैन गरे। अब अरूको मम्मी त कुखुराहरू चाहिँ सब छोडिदियो। हाम्रो चाहिँ आज पूजा गर्ने चाहिँ यो कुखुरा हो, खै देखेन त हौ। यो आज पूजा गर्ने चाहिँ। अनि अर्को तल माइजूहरूलाई चाहिँ यहाँ छ, यो माइजूहरूलाई लगिने चाहिँ हो। जताततै कुखुरै कुखुरा छ। यहाँ त उठ्ने बित्तिकै सर मस्त पारा भ्यू हेर्न पाइन्छ, पुरा कालीगण्डकी सर यस्तो छ दामी। अब कोही छैन, अब अलिक नजिक नजिक थुप्रै घरहरू भए यताउति डुलेर सब देखाइदिनु हुन्थ्यो। अब जताततै जङ्गलै जङ्गल छ। अब के भन्ने, अब इक्जाम पनि आउनु लागिसक्यो, के गर्ने, पढाइको टेन्सन छ, यता के के को टेन्सन हो। कति बेला 12को इक्जाम सकिन्छ, आनन्द बस्छु भए मलाई त। 12को इक्जाम पनि गर्नु गरेछ, विषय लाउँछु होला एउटा दुइटा अझै, त्यही पनि हेरौँ अब कस्तो हुन्छ। अब क्वेसन अनुसार हुन्छ, अब क्वेसन सजिलो आयो त पास गर्न सकिन्छ होला। अब दुःख आयो भने त ब्याक दिएर भए पनि कटाउनु पऱ्यो, कटाउनु त अब गाह्रो छ हौ। फुल यो चाहिँ यहाँनिर चाहिँ पहिला यस्तो दामी यस्तो गेट बनेको थियो कि पहिले, अनि पछि चाहिँ काटिदिएर झ्याउ भयो भनेर काटिदियो कि। अनि चाहिँ त्यही छ, म चाहिँ एकछिनमा घाँस झार्न जान्छु, त्यसपछि आएपछि तलमा भ्लग एडिट गर्न। अब यहाँ वाइफाई छैन नि त, डाटा लास्ट सोलो हुन्छ कि, त्यही भएर तल वाइफाई कनेक्ट गर्न जान्छु होला एउटा अङ्कलकोमा, अङ्कलको नै भनौँ न। अनि त्यसपछि डाटा नि थोरै छ, रिचार्ज किन्छु होला। अनि त्यसपछि चाहिँ पूजा गर्छु होला। त्यहाँ पूजा गर्ने ठाउँ गएर म तपाईँहरूलाई देखाउँछु है त। ल, म चाहिँ त्यो खास घाँस झार्न लागेको चाहिँ काभ्रोको हो। हाँसा चाहिँ मम्मीले लग्नु भइसक्यो अरे। उयो हो कि झार्ने ऊ अझ माथिबाट झन् यस्तो तल देखिन्छ, लास्ट डर लाउँछ। त्यहाँ चोपहरू लाग्छ भनेर यो फोहोर कपडा लगाएको हो कि, सेतो कपडा लाएर आयो भने त फेरि पुरै दाग लगाएर तनाव हुन्छ। यहाँबाट झन् यस्तो दामी देखिन्छ तलको भ्यू यस्तो। अहिले पूजा गर्छ यहाँ तल हो क्या, यहाँ त उमा डाँडामा। मम्मी र बहिनी चाहिँ अदुवा रोप्न आउनु भएको अरे, म चाहिँ घाँस झार्ने। रुख पनि कति अग्लो। गाह्रो छ हौ, गाह्रो छ। मम्मी, ओ, कता हौ? खै हाँसो दिनु। हाँ? मम्मी, पूजा गरी होइन गरे आज? अन्टरी निभाउनु भएको। कुखुरा यत्तिकै काटेर खाम, कुखुरा यत्तिकै काटेर खाम। म घाँस झार्ने यो यस्तो तल छ कि। यो हो झार्ने। खस्यो भने त हड्डी पस्लिएको हुन्छ।
खै दिनु त हाँस्यो। ल, म चाहिँ घाँस रुखमा चढ्न जान लाग्यो। म यो चाहिँ मम्मी, यो चाहिँ बहिनी, आमा छोरी नै चिन्न गाह्रो। के नाक कोट्याएर बसिरहेको हो? ल भन्नु त, कुन चाहिँ बहिनी हो, कुन चाहिँ मम्मी हो? आमाभन्दा छोरी ठुलो। ल गाइज, म चाहिँ अहिले घाँस सास झारेर सबै घाँस सास भ्याइसकेँ। अब चाहिँ बट्याउने काम मात्रै बाँकी छ। यहाँ ऊ चाहिँ तल अड्क्यो क्या, त्यहाँनिर चाहिँ बाटो खनेर उ गएको, पहिरो गएको के, त्यहाँबाट झर्नु मिल्दैन, अलि माथि नै खालको। त्यो यता घुमेर जानुपर्छ कि, झ्याउ छ यार। अब घाँस झारेर भ्याइयो। आज चाहिँ एउटा के भयो भन्दा चाहिँ, खास चाहिँ म मेन चाहिँ गाउँ चाहिँ यहाँ पूजा थियो आज, पूजा खाना भनेर आएको थिएँ। आज खास पूजा नहुने भयो, क्यान्सल भयो। त्यही भएर चाहिँ आज चाहिँ मेरो बहिनी चाहिँ अहिले 9मा पढ्ने, अब यो 82 सालमा 9मा जाने, अब चाहिँ अहिले बियाली दिएर पास भएर बसेको, चाहिँ 9मा जाने हो त्यो। त्यसको लागि चाहिँ किताब त स्कुलबाट दिन्छ, कपी किन्न जाने गर्थ्यो रामपुर। त्यो स्केट खेल्ने के के भन्यो, मलाई अस्ति नै लान्छु भनेको थियो, अस्ति नै फेरि त्यसलाई मैले लगेन कि अर्कोचोटि लान्छु भनेर। त्यही भएर चाहिँ अब त्यसलाई स्केट खेलाउनु जानु पऱ्यो, म नि खेल्नु पऱ्यो। म चाहिँ त्यता रुममै बस्छु होला आज। बहिनीलाई चाहिँ म साँझ गाडीमा हालेर पठाइदिन्छु। म चाहिँ आज स्केट खेल्छु, त्यो पनि त्यसलाई नि खेलाउँछु, अनि त्यसलाई कपी किनिदिन्छु, त्यसरी त्यसलाई म गाडीमा हालेर पठाइदिन्छु। ल, घाँस झार्दा झार्दा थकित लाग्यो, गाह्रो छ, गाह्रो छ। हेर्नु त, यस्तो छ, यहाँबाट खसेको भए त एकैचोटि हो तलतिर, तलतिर के हड्डी पसली सब भाँचिन्थ्यो। यस्तो खतरा छ। के गर्ने, गाह्रो छ गाउँले जीवन पनि। माथि सबभन्दा टुप्पामा गएर त्यहाँदेखि झारेको मैले। पहिला बाटो नहुँदा त अलिअलि भए नि ऊ हुन्थ्यो, अलि यो बाटो खनेर यो पुरा अलि ऊ भयो कि, अलि अर्को देखियो, नत्र त थाहा हुन्थ्यो। हाम्रो चाहिँ अब थुप्रै छ कि, यहाँ एउटा ठुलो आँप, बम्बई आँप भयो, यो चाहिँ अलि सानो, अनि फेरि एउटा चाहिँ यहीँ माथि भयो, एउटा मात्रै तल छ घर अगाडि। त्यही हो, अब आँपको सिजन आयो नि त, अब त्यस्तै बर्खाको बेला पाक्छ होला। अब घाँस सास बटुलेर त्यसपछि खै अब पूजा नभए नि आज चाहिँ मम्मीले चाहिँ कुखुरा काटेर खाएर जान त भन्नुभयो। अब गएर कुखुरा काटेर खानासाना पकाएर, खाना त पकाइसक्नु भयो, अब कुखुरा काटेर तरकारी पकाउनु मात्र बाँकी हो। अनि त्यसपछि सिधै म रामपुर जान्छु होला। म चाहिँ खै एउटा भाइलाई लिन बोलाउँछु गाडीमा, गाडीमा भन्नाले स्कुटरमा आउँछु भन्थ्यो हिजो भाइले। अब के भन्छ, पायो भने चाहिँ स्कुटरमा जान्छु म, बहिनी भ्यानमा जान्छ। अनि रामपुर गएर सँगै भेटेर स्केट खेल्छु होला। नत्र चाहिँ दुईजना भ्यानमा जान्छौँ, जाँदा 100, आउँदा 100, बहिनीको 200 जाने भयो, मेरो हिजो आउँदा 100, जाँदा 100, 400। ए, भाडै लाउँछ जाँदा आउँदा, जाँदा आउँदा। नजिकै हो रामपुरदेखि धेरै भनेको गाडीमा, बाइक यस्तो उमा चाहिँ 15 या 20 मिनट लाउँछ। नत्र भ्यानहरूमा यस्तोमा चाहिँ अझै धेरै लाउने, सुइसी आउनु भने रोकी रोकी आयो भने चाहिँ अब त्यो त मान्छे अनुसार हुन्छ, कहाँ कहाँ झार्ने त्यस्तो। नत्र चाहिँ सरासर आउनु भने त 10 मिनटमा आइन्छ गाडीमा आयो, बाइकमा आयो भने त। भ्यानमा चाहिँ अब त्यस्तै हुन्छ। ल है त, अब घाँस सास बटुलेर जान्छु। हामी अहिले हाम्रो घर चाहिँ कुखुरा बेच्न आहा, ए, बेच्न हो कि किन्न, त्यो कुखुरालाई छोप्ने तरिका चाहिँ हाम्रो यस्तो हो क्या। यहाँ कि यतादेखि ल्यायो भने भयो, यतादेखि भाग्दै आयो नि, यतादेखि भाग्दै आयो नि, यहाँ परेपछि त अब यहाँ छेक्न मिल्यो नि त यता। अनि टक्क पारेर यहाँ चाहिँ यहाँ समातेर कुखुरा बेच। अब यहाँनिर यस्तरी यतादेखि छिर्दैन, यहाँनिर चाहिँ ढुङ्गा सुङ्गा राखिदिन्छु। अनि चाहिँ यहाँ एउटा भाले लाने गरी, एउटा पोथी लाने गरी क्या। त्यही भएर चाहिँ पोथी चाहिँ छोपिसक्यो, अब भाले चाहिँ अलि टाढो हुन्छ कि। चाहिँ यता टक्क यस्तरी राखिदिएपछि अब माथिबाट पनि उडेर जाने, माथिबाट उडेर गयो भने फेरि तनाव। ल घेलेर ल्याउनु त। अब चाहिँ यहाँ कुखुरा छोप्न खान जाने। अब भाले मात्र हो, अब पोथी चाहिँ छोपिसक्यो, अब भाले अब खै ल्यायो। यहाँ चाहिँ मम्मी र बहिनीले खेल्दै हुनुहुन्छ है। हेरौँ अब सक्छ कि सक्दैन उनीहरूले। त्यही भएर यहाँ छोप्न डराउँछ कि यहाँ जाली यहाँ पऱ्यो भने, त्यही भएर चाहिँ म यहाँ बसेको, मम्मीहरू चाहिँ उतादेखि घेल्दै ल्याउनुहुन्छ अरे। त्यही भएर चाहिँ अब चाहिँ खानासाना खाएर रामपुर जानुपर्ने भयो। अब मलाई चाहिँ एउटा भाइले लानु कुरो भइसक्यो। बहिनीलाई चाहिँ म गाडीमा पठाइदिन्छु, म चाहिँ भाइसँग एउटा बाइकमा जान्छु होला। अनि त्यो रुममा गएपछि चाहिँ स्केट गइन्छ होला, म देखाउँछु तपाईँहरूलाई। के हो यस्तो भएन। त्यो निभाहरू चाहिँ यहाँ खोर बनाउँदै रहेछ। त्यो च्यार हिँड्दा कता हो भएन अझै। यहाँ चाहिँ भाले चाहिँ छोपिसक्यो। अब चाहिँ अहिले भाले यहाँनिर छोपेको थियो, पोथी फुस्केर भाजेको ल्वात्तै। अब चाहिँ पोथी ल्याउँदै उतादेखि बहिनीहरूले छिटो छिटो। अहिले आउनु त दुइटै आएको थियो, एउटा ल्वात फर्कियो क्या। बाजेले चाहिँ छिटो छिटो भाले समात्नु भयो। अब कति कति किलो हुन्छ अब। ल अहिले चाहिँ म र बहिनी चाहिँ लुगा सुगा लगाएर रेडी भएर हिँडिसकेको छौँ घरबाट चाहिँ। अब चाहिँ तल भ्यानमा जाने कुरो भयो लास्टमा चाहिँ बहिनीलाई एक्लै के पठाउने भनेर म चाहिँ बहिनीसँगै जानुपर्ने भयो। त्यही भएर चाहिँ बहिनी चाहिँ अगाडि अगाडि हिँड्दा। यसलाई आज कपीहरू अनि गाता साता किन्ने अरे, त्यही भएर चाहिँ मम्मीले मसँग पठाइदिनु भएको। आफू मम्मी चाहिँ अब काम गर्नु पऱ्यो नि भएर खासै भ्याउनु भएन, त्यही भएर चाहिँ आज पूजा पनि भएन के अरे। अब चाहिँ रामपुर गएर यसलाई कपी सपी किनिदिन्छु अनि स्केट खेल्छु। अब चाहिँ त्यही हो। पहिला चाहिँ हामी त यहाँनिर खान्थ्यौँ कि, जस्तै यता पूजा गरेको भए चाहिँ यहाँ खान्थ्यौँ हामीले चौरीमा पूजा। अब पूजा सुजा भएन कि अब खाने त्यस्तै मासु खानु भनेर आएको थियो कि त्यस्तै भयो। त्यो टक्क पारामा रेडी भएर सबै जुत्ता लाएर हिँडिसकेको छु म चाहिँ। अब चाहिँ स्केट पार्क जान्छौँ डाइरेक्ट, होइन पहिला रुममा जान्छौँ। अनि अब गाडी कति बेला आउने हो, तल गएर तल मेन रोडमा गएर गाडी कुर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर म तपाईँहरूलाई रुममा पुगेपछि भेट्छु है त। ल अहिले चाहिँ यहाँ ठ्याक्कै बाटैमा यहाँ आइसोले पाएको रहेछ, आइसोल खान लाग्यो। यहाँ बहिनीले टिप्दै थियो, खै देखा त आइसोले हेर्नु, खै सब टिपेर भ्यायो क्या। खैले खानुहोस् त अहिले। अहम भर्खर बुरुस गरेको त्यही भएर हो क्या के आइसोले अमिलो त हुन्न खासै, भर्खर बुरुस गरेको त्यही भएर क्या अमिलो अमिलो भयो। लास्टै घाम छ भने रामपुरमा झन् यति गर्मी छ, यति गर्मी छ, धन्न गाउँ आएको अलिअलि शीतल छ, यता हावापानी सर्र। रामपुरमा त बस्न सकिन्न, फ्यान लाउँदा जाडो हुन्छ, फ्यान नलाउँदा गर्मी हुन्छ। म त फ्यान लाएर ब्ल्याङ्केटबाट सुत्दिने हो। यहाँनिरबाट देखिन्छ कि यस्तो खतरा ठ्याक्क डाँडा। यता चाहिँ मस्त शीतल छ क्या अहिले चाहिँ। यहाँ चाहिँ चक्क पारामा आनन्द हिँड्न पाइन्छ। के अरे यहाँदेखि चाहिँ हामी पहिला यो तल्लो बाटो नै हिँड्थ्यौँ, यो चाहिँ खास तल्लो बाटो हो, माथिल्लो बाटो हिजो भ्लगमा छ माथिल्लो बाटो चाहिँ। यो चाहिँ यहाँबाट चाहिँ हामी स्कुल जान्थ्यौँ। हामी स्कुल चाहिँ खास यहाँनिर यो ठ्याक्क यो पात हल्सेको यहाँनिर छ ठ्याक्क। अनि त्यहाँ चाहिँ उता त्यो पारी घरतार भयो। अघि काभ्रोको घाँस झारेको सब चोप्ला छ, हातभरि चोपै चोप्ला छ हौ। गर्मीमा झन् टी सर्ट लाएर हिँडेको सब चोप्लाएर कति नराम्रो देखिरहेको यो सक्दैन नजाने कि के गर्ने होला। अब चाहिँ खास चाहिँ मेरो खास ड्रिम चाहिँ खास मोटो भ्लगर हो। अब मसँग बाइक पनि छैन। अब यो दसैँमा चाहिँ एउटा बाइक भए पनि स्कुटर भए पनि किन्छु मैले, जहाँसम्म किन्छु होइन, जसरी पनि किन्नै पर्ने भएको। नत्र मेरो अब गोप्रो किनेर अब बाइकमा हिँड्न सेटअप मिलाएर हिँड्न मन थियो। अब आइफोन त आफ्नै छैन, आइफोन त अरूको चलाएर धन्न एकछिन भ्लग बनाउन पाएको छ। अब तपाईँहरू चाहिँ छिटोभन्दा छिटो सब्सक्राइब अलिक बढाइदियो, भ्युज आए चाहिँ इन्कम अलिअलि हुन्थ्यो, त्यहाँबाट चाहिँ केही न केही हेल्प हुन्छ भनेर हो खास गराएको यत्तिकै चाहिँ। र खास चाहिँ मेरो चाहिँ यत्तिकै भ्लग भन्दा पनि खास मोटो भ्लग बाइकमा हिँडेर यताउति घुम्ने त्यस्तै हो ड्रिम चाहिँ। अब टुवेल्भ इक्जाम सकेपछि चाहिँ म अब जापान जाने प्रोसेस गर्ने भन्ने अब फ्यामिलीसँग अब कुरा त्यही भइरह। अब ल्याङ्ग्वेज स्याङ्ग्वेज सिकेर होइन, नेपालमा बसेर त अब केही कामै छैन कि। नेपालमा बसेर त अब ओहो अब शिक्षकै तलब कति धेरै भनेको अब प्राइभेट पढाउने तिनीहरूको त थाहा भएन, मावि पढाउने यताउतिको त्यस्तै भनेको 40-50 हजार होला। अब कोही कोहीको के के गरेर अब त्यस्तै 60-70 हजार पुग्ला पेन्सनसम्म। पेन्सन पाकेको त अब धेरै नै होला अलिक, तर अब विदेश गयो भने त एकैचोटि महिना जापान गयो मिनिमम 2 लाख 3 लाख कमाइन्छ। अब स्टुडेन्टमा गयो चाहिँ घाटै छ। जापान गयो स्टुडेन्टमा गयो भने चाहिँ अब त्यस्तै फी दिनु पऱ्यो, अब खाना बस्न होइन, वर्किङमा गयो भने खाना बस्नको तिर्नुपर्छ, तर त्यहाँ पढेको फी चाहिँ हामीले दिनु पर्दैन, आधा पैसा नै बस्छ कि फी चाहिँ लास्ट महँगो हुन्छ। त्यही भएर चाहिँ जस्तै 3 लाख कमाएँ, 1 लाख 1.5 लाख चाहिँ यताउति खाएको बसेको खर्च भयो, फी चाहिँ अब 40-50 हजार नेपालकै भनौँ, अब त्यो त थाहा भएन मलाई कति लाग्छ, त्यही अनुसार चाहिँ लास्टै खर्च हुने क्या स्टुडेन्टमा गयो चाहिँ। त्यही भएर चाहिँ म चाहिँ खास एकचोटि बुझ्छु, अब थुप्रै चिनेको जानुभएको दाइ दिदीहरू, अब म एकचोटि पहिला बुझ्छु के कस्तो छ, त्यही अनुसार स्टुडेन्टमा राम्रो भयो स्टुडेन्टमा जान्छु, नत्र वर्किङमा जाने विचार छ मेरो। एक वर्षपछि ठ्याक्कै एक वर्ष ल्याङ्ग्वेज सिक्छु म, त्यसपछि जान्छु। अन्त अस्ट्रेलिया अमेरिका जान रहर थियो, अब के गर्ने, अब त्यत्रो धेरै पैसा चाहिने गाह्रो छ। के बस्यो रोड चाहिँ आउनु लागिसक्यो। अब यहीँ तल रोडमा यहीँ तल, यहाँ भिडियोमा राम्रो देखेको छैन होला, म एकछिनमा देखाइदिन्छु। बाटो चाहिँ यहीँ तल हो। अब यतादेखि चाहिँ बल्ल भल्का भन्छ यतादेखि, यहाँदेखि त अब गर्मी नै गर्मी सुरु। अब कि त बसमा भए नि भ्यानमा भए नि गइन्छ होला हामी। अब एकचोटि रामपुर गएर भेट्छु। ल राइट, म चाहिँ यहाँ ठ्याक्क आफ्नो रुममा आइसकेँ रामपुर। सक्नुहुन्छ लास्ट काम लास्टमा फेरि ए गाडी पाउँदै नपाएर हो, धन्न कहाँ उता काउसेटदेखि कि उता गडाकोटदेखि बस आएर रहेछ, उभि उभि आएको हातै दुखाएर। म पनि बहिनी पनि। यहाँ एउटा नानी छ। ओ नानी के गरे ह? खै दाइ, दाइ कता जानुभयो? थाहा छैन। ए यहाँ चाहिँ जिनहरू खेलिरहेको रहेछ। यो चाहिँ बहिनी हो। अब चाहिँ हामी स्केट खेल्न जान्छौँ, त्यसपछि बुक कापी किन्नु जान्छु होला, अनि त्यसपछि घर पठाइदिन्छु। आजको भ्लग चाहिँ यति नै होला। अब चाहिँ अर्को भ्लगमा भेटौँ है त। बाई।